नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, चालु आर्थिक वर्ष अबको केही दिनमै समाप्त हुँदैछ। नयाँ आर्थिक वर्षसँगै सरकारले नयाँ बजेट ल्याउने तयारी अन्तिम चरणमा पुर्याएको छ। कामचलाउ सरकारको हैसियतमा रहेको वर्तमान सरकारले ल्याउने बजेटका विषयमा यसपटक पनि विवाद चुलिएको छ। कामचलाउ सरकारले कस्तो बजेट ल्याउन पाउने, कस्तो ल्याउन नपाउने, उसको वैधानिक हैसियत के हुने, वर्तमान सरकार कामचलाउ सरकारसँगै चुनावी सरकार पनि भएकोले उसले कस्ता कार्यक्रम ल्याउन पाउने, कस्ता नपाउने भन्ने विषयमा दलहरू बीच यति बेला व्यापक विवाद छ। यसै विवाद र अन्यलताका बीच सरकारले भने बजेट ल्याउनै पर्नेछ। आजको प्राइम स्टोरी केन्द्रित छ सरकारले ल्याउन लागेको बजेट र प्रतिपक्षहरूले गरिरहेको विरोधमा। चालु आर्थिक वर्ष समाप्त हुन अब केही दिन मात्रै बाँकी छ। सरकारले नयाँ बजेट घोषणाको तयारी तीव्र बनाएको छ। जेठ 14मा संविधान सभा विघटनसँगै काम चलाउको हैसियतमा पुगेको डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले आफ्ना केही बाध्यताका कारण पूर्ण बजेट ल्याउने जिद्दी मंगलबार स्खलित भएको छ। विपक्षी दलहरू नेपाली कंग्रेस, नेकपा एमाले लगायतले काम चलाउ सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने तर्क अघि सारेका छन्। जारी शान्ति प्रक्रिया, निर्वाचन लगायत काम प्रक्रियामा रहेका कारण पूर्ण बजेट मुलुकले खोजेको जिकिर सत्तारूढ दलहरूले गरिरहेका छन्। तर मंगलबार सम्पन्न सर्वदलीय बैठकमा एकीकृत नेकपा माओवादीले समेत सरकारलाई पूर्ण बजेट उपयुक्त नहुने सुझाव दिएपछि सरकार आंशिक या एक तृतीयांश बजेटका लागि तयारीमा जुटेको बुझिएको छ। नेपालको अन्तरिम संविधानको धारा 96 को क अनुसार पनि काम चलाउ सरकारले पूर्ण बजेट ल्याउन नहुने उल्लेख गरिएको छ। तर दलहरूबीच सहमति हुँदा पूर्ण बजेट नै पनि सम्भव रहेको सरकारी पक्षको भनाइ छ। व्यवस्थापिका वा संसद नहुँदाको वर्तमान अवस्थामा पूर्ण बजेट कहाँ सार्वजनिक गर्ने, त्यो कसरी, कुन निकायले अनुमोदन गर्ने, कसले खबरदारी गर्ने भन्ने अन्यल छ। कामचलाउ सरकारले एक तृतीयांश बजेट ल्याउने अभ्यास भने यस अघिका सरकारले गरिसकेका छन्। सुरेन्द्र पाण्डे कामचलाउ सरकारका अर्थमन्त्री, उनले पनि एक तृतीयांश बजेट नै सार्वजनिक गरेका थिए। सत्तारूढ र विपक्षी दलहरू बीच बजेटका विषयमा बढेको द्वन्द्वका कारण समयमा बजेट नआउने हो कि भन्ने सबैभन्दा ठूलो चिन्ता बढेको छ। सरकारले एक वर्षका लागि ल्याउने आर्थिक नीति तथा कार्यक्रमको प्रस्ताव बजेटमा उल्लेख गरिन्छ। चालु आर्थिक वर्षमा सरकारले 3 खर्ब 84 अर्ब 90 करोड रुपैयाँ खर्च गरेको छ। विपक्षी दलहरू सरकारलाई यही खर्चको 3 भागको 1 भाग खर्च गर भनिरहेका छन्। यसो गरेमा सरकार अझै असफल प्रमाणित होला कि भन्ने आशंकाले प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्म चिन्तित छन्। सरकार आफैले मंसिर 7मा निर्वाचनको मिति तोकिसकेको छ। यही शैलीमा अघि बढ्ने हो भने तोकिएको समयमा चुनाव सम्भव नहुने जनाउ निर्वाचन आयोगले दिइसकेको छ। तर पनि आफैले घोषणा गरेको निर्वाचन सम्भव बनाउन सरकारले तयारी पनि गरिरहेको छ। चुनावका लागि आयोगले सरकारसँग 7 अर्ब रुपैयाँ माग गरेको छ। स्वैच्छिक अवकाश रोजेका लडाकुलाई दिन, राष्ट्रिय महत्वका परियोजनामा लगानी गर्न, निजामती सेना प्रहरीलाई तलब खुवाउन एक तृतीयांश बजेट ल्याएर सम्भव नहुने भएको सरकारी पक्षको दावी छ। एक तृतीयांश बजेट ल्याएमा सरकारले निर्वाचन आयोगलाई 7 अर्ब रुपैयाँ दिन सक्दैन। त्यसो हुँदा निर्वाचन घोषणा गर्ने सरकारले नै निर्वाचनका लागि पैसा छुट्याएन भने सन्देश राम्रो जाँदैन। यस्तो तर्क वितर्क बीच पनि सरकारले बजेट ल्याउनै पर्नेछ। समयमा बजेट नआएका प्रशस्तै उदाहरण पनि छन् हामीसँग। तर निजी क्षेत्र, आर्थिक विश्लेषक, सर्वसाधारणले बजेटलाई चासोपूर्वक लिइरहेका छन्। समयमा बजेट ल्याउन नसके सरकारको असफलता त प्रमाणित हुन्छ नै, त्यसले अर्थतन्त्र पनि प्रभावित पार्छ।
10 वर्षदेखि आर्थिक वृद्धि दर पनि 3.5% भन्दा माथि जाँदै गएको छैन। 10 वर्षदेखि वैदेशिक रोजगारमा जानेको संख्या भनौँ न 1400 गुणाले बढ्यो। भनौँ अहिले भनौँ न 4-5 वर्ष बिचमा 400 जना जान्थे 63-64मा, अहिले आएर 1300 देखि 1500 जना जान्छन्।
भने यसरी बढ्यो भने के भन्दा हामी चाहिँ वैदेशिक के अरे रोजगारी सिर्जना गर्न नसक्ने, विदेशी देशभित्र विकास निर्माणका कामहरू हुन नसक्ने, यसले मुलुकलाई त झनै पछाडि धकेल्छ।
अर्थतन्त्रको सबैभन्दा ठूलो क्रेता सरकार नै हो। सरकारले भन्दा बढी खर्च अर्को निकायले गर्दैन। समयमा बजेट नआए वा पर्याप्त नआए अर्थतन्त्रले गति लिनै सक्दैन। नेपाली अर्थतन्त्रमा 79% हिस्सा निजी र 21% हिस्सा सरकारी पक्षले ओगटेको छ। तर सरकारले ल्याउने नीति र कार्यक्रमका आधारमा निजी क्षेत्रले लगानी गर्ने गर्छ। समयमा बजेट नल्याए निजी क्षेत्र प्रभावित हुन्छ। लगानी, उत्पादन, रोजगारी जस्ता क्षेत्रमा प्रतिकूल प्रभाव पार्छ। बितेका धेरै वर्षहरूमा सरकारले समयमा बजेट ल्याउन सकेन। सरकार आफै घस्रने होइन, उफ्रने आर्थिक वृद्धि दर चाहिएको बताउँछ, तर बजेटमा देखिएको यो द्वन्द्वले दोहोरो अङ्कको आर्थिक वृद्धि दर कसरी पो प्राप्त गर्ने हो? सरकारको पूर्ण बजेट ल्याउने तयारीलाई संविधान विपरीतको कार्य भन्दै विपक्षी दलहरूले चर्को आलोचना गरिरहेका छन्। विपक्षीको विरोधसँगै सरकार पूर्ण बजेट नभए पनि आंशिक बजेट ल्याउने तयारीमा रहनुको अर्को कुनै विकल्प छैन। तर नेपालको अन्तरिम संविधानले कामचलाउ सरकारले चालु आर्थिक वर्षमा भएको खर्चको 1/3 रकम खर्च गर्न पाउने उल्लेख गरेको छ। यही अन्यलताका बीच सरकारले आन्तरिक तयारी भने पूर्ण, आंशिक र 1/3 तिनै प्रकारको बजेटको गरिरहेको चर्चा छ। आंशिक र 1/3 बजेटको प्रभाव नेपाली अर्थतन्त्रमा कस्तो रहन्छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सरकारले ल्याउने तयारी गरिरहेको बजेटमा केन्द्रित छौँ। दलहरू बीच मतभेद, मुलुकको विषम परिस्थिति, वैधानिक प्रावधान आदिले यस पटक पनि बजेट कस्तो हुने हो भन्ने यकिन हुन सकेको छैन। बजेट पेश गर्ने, अनुमोदन गर्ने र सुझाव दिने निकाय संसद पनि नभएको यो अवस्थामा सरकारको आर्थिक नीति तथा कार्यक्रम प्रभावित हुँदा मुलुककै अर्थतन्त्रमा नकारात्मक असर पार्ने निश्चित छ। पूर्ण बजेट नआउने सम्भावना बलियो भइरहेको अवस्थामा सरकारले रोज्नुपर्ने आंशिक बजेट र 1/3 बजेटको प्रभाव नेपाली अर्थतन्त्रमा कस्तो हुने हो त?
बजेट अर्थात् सरकारको वार्षिक आय तथा खर्चको विवरण। विगतका वर्षहरूको खर्च तथा आयको विवरणका आधारमा सरकारले आगामी वर्षको खर्च तथा आयको अनुमान गर्दछ र सोही अनुरूप वार्षिक आय व्यय विवरण तयार गर्दछ। त्यसो त सरकारले समयानुकूल परिवर्तन र आवश्यकतालाई मध्यनजर गर्दै नयाँ कार्यक्रम तथा योजनाहरू थप गर्दै लैजान्छ। फलस्वरूप बजेटको आकार वर्षेनी बढ्दै जान्छ। यदा कदा बजेटलाई दलहरूको राजनीतिक दस्तावेजको रूपमा पनि हेरिने गरिएको छ। सरकारको नेतृत्व जुन दलले गर्छ त्यही दलले आफ्नो आर्थिक नीति अनुरूप नै बजेटको तर्जुमा गर्ने गर्छ। सोही कारण पनि विपक्षी दलको विशेष चासो बजेटमा हुन्छ। उनीहरूलाई सरकारको घाँटी समात्ने मुख्य कडी नै बजेट भएकोले पनि यसमा उनीहरूको बढी चासो हुने गर्छ।
यो एउटा ब्रह्मास्त्र हो विपक्षीलाई। ठ्याक्कै यो रोकियो भने सरकारको घाँटी आँकिन्छ भनेर। र यो कस्तो भनेर भन्दाखेरि यसले तपाईँको निजी क्षेत्रको लगानीमा 79% छ, सरकारको 21% छ लगानी, कुल लगानीमा सरकारको 21%, निजी क्षेत्रको 79%। त्यसले गर्दा निजी क्षेत्र अति नै उत्साहित भए हुन्छ बजेट आउने बेला। उसको करको नीति के हुन्छ, पोलिसी के हुन्छ, राजस्व नीति के हुन्छ, नयाँ कार्यक्रम के हुन्छ, त्यो अनुसार उसले आफ्नो निजी क्षेत्रले आफ्नो बजेट बनाउँछ।
बजेटको विषयमा जसले जे जसरी व्याख्या विश्लेषण गरे पनि देशको अर्थतन्त्रलाई चलायमान तथा गतिशील बनाउन भने समयमै पूर्ण आकारको बजेट आउनु पर्नेमा कसैको दुईमत हुन सक्दैन। तर नेपालमा भने विगत एक दशकदेखि बजेट राजनीतिक दलहरूबीच सत्ता लेनदेनको साधन बन्दै आएको छ।
देशमा आर्थिक समृद्धि हासिल भए त्यसले राजनीतिक स्थायित्व कायम गराउन सक्छ भन्ने तथ्यलाई बुझ्दा बुझ्दै पनि राजनीतिक दलहरूले बजेटलाई आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने साधनको रूपमा उपयोग गरिदिँदा देशको आर्थिक गति सुस्त बन्दै गएको छ। एक दशकदेखि बजेट समयमा आउन नसक्दा देशको वार्षिक कार्यक्रममा मात्रै प्रभाव परेको छैन, अन्तर्राष्ट्रिय छवि र देश नै 50 वर्ष पछाडि धकेलिसकेको छ।
देश 50 वर्ष पछाडि गयो, दुर्भाग्य, दुःख लाग्छ। त्यसले गर्दाखेरि चाहिँ नि किन भनेर हामी अहिले पनि हामीले अन्तर्राष्ट्रिय रूपमा भारत त्यसरी बढेको छ भने हामी कुरा गर्छौँ, कार्यक्रम गर्छौँ, ठुल्ठुला कुरा गर्छौँ, भारतले यस्तो विकास गर्यो, चीनले यस्तो विकास गर्यो भनेर भन्छौँ। हुँदा हुँदा हिजो हाम्रो लागि चाहिँ नि नराम्रोको उदाहरण बिहार थियो भने आज सबभन्दा राम्रो उदाहरण बिहार भइरहेको।
राजनीतिक स्वार्थकै कारण लक्ष्य अनुरूपको आर्थिक वृद्धि हासिल हुन सकेको छैन भने पुँजीको पलायन बढ्दै गइरहेको छ। त्यसले देशमा बेरोजगारीको संख्या झन्झन विकराल बन्दै गइरहेको छ। जसरी पनि बजेट मार्फत आफ्नो कार्यक्रम लाद्न खोज्ने सरकारी प्रयास र त्यसलाई रोक्नुपर्ने विपक्षीहरूको अडान नेपालको अर्थ जगतमा विगतदेखि नै मौलाउँदै आएको एउटा कलंक हो। त्यही मौलाउँदै आएको गलत संस्कृतिले यस वर्षको बजेटमा पनि जरो गाड्न मद्दत गर्यो। संविधान सभाको स्वत अवसानपछि काम चलाउ सरकारको रूपमा रहेको वर्तमान सरकारले पूर्ण आकारको बजेट ल्याउन नमिल्ने भन्दै विपक्षी दलहरूले अडान राखेपछि समयमै बजेट आउनेमा आशंका थपिएको छ। तर सरकार भने दलहरू बीच सहमति कायम गराएरै समयमै पूर्ण आकारको बजेट ल्याउने प्रक्रियामा रहेको बताइरहे पनि सर्वदलीय बैठकपछि केही लचक भई आंशिक बजेट ल्याउनेतर्फ लागेको देखिन्छ। अर्कोतर्फ मंसिर 7 गते संविधान सभाको चुनाव घोषणा गरिसकेको सरकारले आंशिक बजेट ल्याएमा निर्वाचन आयोगले माग गरेको 7 अर्ब रुपैयाँ उपलब्ध गराउन नसकिने बताउँदै यसबाट सरकारको नियतमाथि शंका उत्पन्न हुने भन्दै जसरी पनि पूर्ण बजेट नै ल्याउनु पर्नेमा जोड दिँदै आएको छ। अघिल्लो वर्षको बजेटको 1/3 मात्र खर्च गर्न पाउने गरी आंशिक बजेट ल्याइए त्यसको प्रत्यक्ष मारमा देशको शान्ति प्रक्रिया पर्नेछ। स्वैच्छिक अवकाश रोजेका लडाकुहरूको लागि अघिल्लो वर्षको बजेटमा रकम विनियोजन नभएको कारण यसै वर्षको बजेटमा त्यसलाई समेट्नु पर्ने देखिन्छ। सरकारले घोषणा गरेको राष्ट्रिय गौरवका परियोजनाहरू तथा सरकारको लगानी वर्ष आंशिक बजेटको मारमा पर्नेछन्। सञ्चालनमा रहेका ठूला परियोजनाहरूका लागि 1/3 बजेट अपुग हुने र त्यही कारणले परियोजना अघि बढ्न नसक्ने सम्भावना बढेर जानेछ। तर अर्थविद डाक्टर चिरञ्जीवी नेपालले भने 1/3 बजेटले काम चलाउन सकिने बताएका छन्।
राजनीतिक दल सहमति नभएको स्थितिमा बजेटै ल्याउन मिल्दैन भन्ने छैन, बजेट त कुनै हालतमा ल्याउनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ नि तृतीयांश बजेट चाहिँ ल्याएर अर्थतन्त्रलाई चलायमान गराउँदै गर्ने 4 महिनाको लागि, त्यसपछि 4 महिनामा सहमतिको लागि प्रयास गर्ने।
बजेट समयमै आउन नसक्नु वा आए पनि आंशिक मात्र आउनुको खतरा यति मात्र होइन, जसले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि बिग्रन सक्ने छ भने सोही कारण विदेशी सहायता तथा अनुदान रोकिने सम्भावना पनि बढेर जानेछ। सरकारले घोषणा गरेको लगानी वर्ष समेत नराम्ररी प्रभावित हुने सम्भावना देखिन्छ। आंशिक बजेटलाई अनुमोदनको लागि व्यवस्थापिका संसदमा प्रस्तुत गर्नुपर्ने र अहिले संसद नै नभएको अवस्थामा कसरी अगाडि बढ्ने भन्ने अन्यलताका कारण करिब 70% लगानी रहेको निजी क्षेत्र प्रभावित हुनेछ, जसका कारण राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीमा असर गर्नेछ। यसले पुँजी निर्माणमा कमी आई देशमा उद्योग व्यवसाय ठप्प हुन सक्नेछ भने त्यसबाट बेरोजगारीहरूको संख्या बढ्न गई सामाजिक अपराधले प्रश्रय पाउने खतरा पनि त्यत्तिकै छ। त्यसो त सरकारको अनुगमन गर्ने निकाय संसद र त्यस मातहतका समितिहरू नभएको अहिलेको अवस्थामा पूर्ण बजेट मार्फत सरकारी ढुकुटीको दुरुपयोग हुन सक्नेमा पनि सचेत रहनुपर्ने देखिन्छ।
पूर्ण बजेट ल्याएर चाहिँ नि साधन र स्रोतलाई लथालिङ्ग तरिका अगाडि गर्नु हुँदैन भन्ने त्यो एउटा आधार पनि हो। कसले भोलि खर्च नहुँदाखेरि कसले सोध्ने, बढी खर्च भयो नचाहेको ठाउँमा खर्च भयो भने कसले औलो ठडाउने? अहिले त भनौँ न वैधानिक भनेको त सरकार र राष्ट्रपति बाहेक त अरू छैन, अरू त केही पनि छैन। सारा जनता हुन्, चाहे पोलिटिकल पार्टी भनौँ जो भनौँ। त्यसले गर्दाखेरि यो चिजलाई रोक्नको लागि नै तृतीयांश भन्ने हो।
ठूलो मात्रामा राज्यको पुँजीगत खर्च हुन नसक्ने तर सरकारले विभिन्न लोकप्रिय कार्यक्रम अघि सारेर बजेटको आकार बढाउने परिपाटीले मुद्रा स्फीतिलाई बढावा दिनेछ, जसका कारण सर्वसाधारणको क्रय शक्ति घट्न गई जनजीवन थप कष्टकर बन्न जानेछ। बजेटमा सबै दलहरूको सहमति जुट्न नसकेमा त्यसको कार्यान्वयनमा चुनौती थपिनेछ, जसका कारण आम नागरिकले बजेटको लाभ लिनबाट वञ्चित हुनेछन्।
विज्ञहरूले एक तृतीयांश वा आंशिक जस्तो भए पनि बजेट समयमा आउनुपर्नेमा जोड दिइरहेका छन्। समयमा बजेट नआए विदेशी दातृ निकायले दिने अनुदान, निजी क्षेत्र, लगानी, उत्पादन जस्ता क्षेत्रहरू प्रभावित हुनेछन्, जसबाट सरकारले देखेको दोहोरो अङ्कको आर्थिक वृद्धि दरको सपना क्षितिजमा पुग्नेछ। खासमा सरकारले प्रस्तुत गर्ने बजेट औसत जनताका लागि कम, सरकारको आर्थिक हतियार बढी हुने गरेको छ। तर मुलुकले आर्थिक विकास हुने प्रकृतिको अर्थनीति र कार्यक्रम खोजिरहेको छ। लगानी प्रवर्धन, रोजगारी सृजना, उत्पादन वृद्धि हुन सक्ने कार्यक्रमको अपेक्षा आम नागरिकले सधैँ गरिरहेका छन्, तर ठिक उल्टो भइरहेको छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सरकारले ल्याउने तयारी गरिरहेको बजेटका विषयमा केन्द्रित छौँ। हरेक वर्षको असार मसान्तमा अधिक चर्चा पाउने बजेटले के ल्याउला भन्ने आम नागरिकको चासो रहेको छ। बजेटले कुन वस्तुमा कति दर बढायो, कुन वस्तुमा कति कर घटायो, कुन वर्ग समुदायका लागि कस्तो कार्यक्रम ल्यायो जस्ता विषयमा आम नागरिकको चासो रहनु स्वाभाविक हो। बजेटले मजदुरदेखि उद्योगपतिसम्मलाई प्रभाव पार्छ। सहरवासीदेखि जंगलमा जीवन गुजार्ने राउटेहरूसम्मलाई बजेटले छुनु पर्छ। तर जनताको अपेक्षा बजेटले पूरा भने कहिल्यै पनि गर्न सकेको छैन, किनभने बजेटमा स्वार्थ, विवाद, मतभेद, अन्यल सधैँ रहिरहेको छ। व्यापारीहरूको स्वार्थ अनुकूल अर्थमन्त्रीले नीति निर्माण गरेको, बजेटको गोपनीयता भङ्ग गरेको जस्ता आरोपहरू यस अघि नै लागिसकेका छन्। सरकारले चाहे अनुसार नै हुने हो भने यस पटक बजेटको आकार 4 खर्ब 29 अर्बको हुने थियो। तर राजनैतिक दलहरू बीचको बेमेलले सरकार अब आंशिक वा एक तृतीयांशको विकल्पमा पुगेको छ। बजेटसँग विकास जोडिन्छ। सबै राजनैतिक दल र तिनका नेताहरू विकासका भाषण गरेर कहिल्यै थाक्दैनन्। तर यही विकासमा हुने गरेको राजनीतिले नेपाल वर्षौंसम्म उठ्न नसक्ने गरी थलिएको छ। यस पटक पनि राजनैतिक दलहरूले बजेटमा राजनीति गरेका छन्। आफ्नो स्वार्थलाई केन्द्रमा राखेर बजेटलाई परिभाषित गरेका छन्।
संविधानको 96 धाराको क अन्तर्गतको यो वर्षमा यो चालु आर्थिक वर्षको एक तृतीयांश नबढ्ने गरेर ल्याउने बजेटमा हामी सहमत हुन सक्छौं भनेर राष्ट्रपति महोदयलाई हामीले जानकारी गरायौं।
विकासको पहिलो चरण भनेकै देशमा हुने आर्थिक क्रियाकलाप हो। सरकारले आय गर्ने, व्यय गर्ने लगायत सम्पूर्ण आर्थिक नीति तथा कार्यक्रम बजेटले निर्धारण गर्दछ। बजेटमै राजनीति भए त्यसले गरिब झन गरिब हुन्छन्, धनी झन धनी हुन्छन्। अर्को अर्थमा बजेटलाई आफू अनुकूल प्रयोग गर्न सक्नेहरू मालामाल हुन्छन् भने निमुखाको भागमा महँगी, अभाव, बेरोजगारी र पछौटेपन नै पर्छ। जब मुलुकको हरेक कार्यमा प्रभाव पार्ने विषयमा राजनीति हुन्छ, त्यसले कहिल्यै पूर्णता पाउन सक्दैन। नेपालमा पनि पछिल्लो केही वर्ष बजेटमा भएको राजनीतिले मुलुकको आर्थिक अवस्था दिन प्रतिदिन धाराशायी बन्दै गयो। नेपालमा लोकतन्त्र आएपछि पहिलो एजेन्डा शान्ति प्रक्रिया पूरा गर्ने र अर्को आर्थिक क्रान्तिलाई जोड दिने। तर लोकतन्त्रपछि सत्ताको लडाईँमा लागेका राजनैतिक दलहरूको नेताको अगाडि आर्थिक क्रान्तिको कुरा केवल भाषणमा मात्रै सीमित बन्यो। सरकार गठन भएको केही महिना बित्न नपाउँदै त्यो सरकार गिराउने खेलमा प्रतिपक्षीहरू लाग्ने गरेपछि बजेटका कुरा कहिल्यै प्राथमिकतामा पर्न सकेको छैन।
लोकतन्त्रपछि करिब 4वटा सरकार गठन भयो, तर ती कुनै पनि सरकारले समयमा बजेट ल्याउन सकेनन्। एउटा सरकारले बजेट ल्याउने समय नहुँदै त्यो सरकार गिराउन अन्य पार्टीको मुख्य हतियार भनेको बजेट ल्याउन अवरुद्ध गर्नु नै बन्यो, जसले गर्दा सरकारले ल्याउने हरेक योजना तुहिरहेका छन्। राजनैतिक दलहरूको यो शैलीले निजी क्षेत्रले पनि लगानी गर्ने वातावरण पाएको छैन। निजी क्षेत्र समेत अन्यलमा परेको छ।
जोसुकै सरकारमा होस् र आउने दिनहरूमा मिलिजुली सरकारै हुन्छ तपाईँको भन्दाखेरि मिलिजुली सरकारले कमसेकम एउटा रणनीति के होस् भने मुलुकको सन्दर्भमा न्यूनतम आर्थिक एजेन्डालाई नै लिएर बजेट र विकासका कुरालाई चाहिँ अगाडि बढाउन सक्यो भने आउने 5 वर्षमा चाहिँ लगानी बढ्छ, किनभने त्यसले एउटा चाहिँ स्टेबिलिटी दिन्छ कि मुलुकको अवधारणा के, मुलुक कहाँतिर जान खोजिरहेछ भन्ने खालको मेसेज हामीले स्वदेशी र विदेशी लगानी गर्ने साथीले दिन सक्यो भने नेपालमा लगानी आउँछ।
बजेट संसदमा प्रस्तुत गर्नुपर्ने हो र संसदले नै अनुमोदन गरेपछि कार्यान्वयनमा जानुपर्ने हो। तर आफ्नो पार्टीका लागि प्रतिकूल हुने गरी बजेट आउन लागेको भन्दै विपक्षीले त्यसको विरोध गर्न संसद नै अवरुद्ध गर्ने गरेका थिए। हरेक वर्ष बजेटको तयारी अन्तिम चरणमा पुगेपछि त्यसको बाधक राजनैतिक दलका नेताहरू नै हुने गरेका छन्। बजेटको योजना त्यसका नीति र कार्य योजनामा समेत राजनीति हाबी हुन थालेपछि मुलुकले समयमा बजेट पाउन सकेको छैन। विगतका वर्षमा संसदबाट ल्याउनु पर्ने बजेट दलहरू बीच सहमति हुन नसकेपछि समयमा आउन सकेको थिएन भने यस वर्षको बजेट त अध्यादेशबाट ल्याउनु पर्ने अवस्थामा पुग्यो। यो अवस्थामा राजनैतिक दलका नेताहरू बीचको सहमतिको विकल्प रहेन। सरकारले ल्याउने बजेट उसको पार्टी मुखी हुने शंकामा प्रतिपक्षी दलहरू छन्। त्यसमा पनि सरकारको राजीनामा मागेका प्रतिपक्षीको लागि बजेटमा बाधक बन्नु सबैभन्दा उपयुक्त माध्यम बनेको छ। एकातिर राजनैतिक दलका नेताहरूलाई बजेट नआउँदा मुलुकले बेहोर्नु पर्ने घाटाको बारेमा कुनै चिन्ता छैन भने अर्कोतिर हरेक वर्षको बजेट समयमा खर्च गर्न सरकार अक्षम भइरहेको छ। बजेट माथिको राजनीतिले नै नेपालको आर्थिक विकास हुन सकेको छैन। जब सरकारले तयार पारेको आर्थिक योजना नै पूरा हुन सक्दैन, त्यति बेला समग्र मुलुकको आर्थिक अवस्था असफल हुने गरेको छ। त्यसैले देशलाई जोगाउन सरकारले समयमा बजेट ल्याउन सक्नुपर्छ भने अन्य राजनैतिक दलहरूले बजेटलाई सरकारको विरोधको पहिलो हतियार बनाउन छोड्नुपर्छ र सबै राजनैतिक दलका अर्थविदहरूको सल्लाह र सहमतिमा बजेट ल्याउन जरुरी छ। यदि हरेक वर्ष यसरी नै देशले समयमा बजेट नपाउने हो भने नेपाल विश्व आर्थिक बजारमा कालो सूचीमा पर्ने निश्चित छ। वर्तमान सरकारका अर्थमन्त्री वर्षमान पुन बजेट कसरी ल्याउने भनेर नियमित दौडधुपमा छन्। उनले प्रतिपक्षी दलका नेताहरूदेखि राष्ट्रपतिसम्म भेटिसकेका छन्, तर विपक्षी दलमा रहेका पूर्व अर्थमन्त्रीहरूले पनि यही बीचमा वर्तमान सरकार नै विघटन हुनुपर्ने र नयाँ सरकारले नै बजेट ल्याउनु पर्ने दावी गरिरहेका थिए। केही दिन अघिसम्म अर्थमन्त्री र पूर्व अर्थमन्त्रीहरूको प्रयास ठिक विपरीत प्रकृतिका छन्। उनीहरूको चिन्ता राम्रो बजेट ल्याउने विषयमा रहेको पाइँदैन, बरु कसरी बजेटमा आफू सहभागी हुने, कसरी आफू अनुकूलको बजेट ल्याउने भन्नेमा नै बढी केन्द्रित रहेको देखिन्छ। राजनीति गर्नेहरूले बजेटलाई आर्थिक हतियार बनाइदिँदा निम्न आय आर्जन भएका नागरिकहरूसम्म बजेट पुग्नै सकेको छैन। दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान अझै जारी छ। तपाईँ पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने किस्ट बैंकको खाता नम्बर 05033 CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि प्रयोग गर्नेछौँ। एउटा निर्दोष नेपाली नागरिकलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
Real Fruit Power.
Real Fruit Power Contest, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.